अबको केही दिनभित्रै देशले नयाँ प्रधानमन्त्री पाउँदैछ र नयाँ प्रधानमन्त्रीले शपथ खानुहुनेछ र नवनिर्वाचित सांसदहरू कोही मन्त्री बन्नेछन्, कोही सांसदहरूमै रहनुहुनेछ र उहाँहरूले यो देशलाई अब कतातिर लैजाने भन्ने कुराको निर्णायक भूमिका उहाँहरूले खेल्नुहुनेछ। यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई जनताले बहुमत दिए ती पार्टीहरूलाई एउटा नवनिर्वाचित सांसदहरूलाई चाहिँ अभिमुखी तालिम दिँदै गर्दाखेरि 2 दिनको तालिम दिँदै गर्दा एउटा पत्रकारको हैसियतले काहीँ न काहीँ प्रश्न गर्नुपर्छ र त्यो प्रश्न गर्ने क्रममा विश्व लिम्बूजीले थोरै प्रश्न मात्रै गर्नुभएको थियो, जहाँनिर त्यो तालिममा जुन खालको एउटा 5 स्टार होटलमै गर्नुपर्ने अनि त्यहाँभित्रको रवैयाको विषयमा थोरै प्रश्न मात्रै गर्नुभएको, जसले आज प्रश्न गरेकै कारणले गर्दा आज सुन्न नसक्ने गाली र ती एउटा पढ्न नसकिने शब्दहरू उहाँले सुन्नु परेको छ। एउटा सोसल वार उहाँलाई भएको देख्दै गर्दा एउटा कुरा भन्न मलाई के मन लागेको छ भने एउटा पत्रकारले निष्पक्ष भएर प्रश्न गर्न पाउँछ, प्रश्न सोध्नु पनि पर्छ। पत्रकारले मात्रै होइन, जुन दलमा तपाईँ रास्वपाभित्रकै तपाईँ रास्वपाको कार्यकर्ता भए तापनि तपाईँले प्रश्न गर्नु पाउनुपर्छ, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ र तपाईँलाई प्रश्न गर्ने बित्तिकै तपाईँलाई सुन्नु नसक्ने, पढ्न नसक्ने, हेर्न नसक्ने गाली गर्नु यो कस्तो खालको नैतिकता हो? जहाँ रविजी आफैले त्यही तालिममा नैतिकताको पाठ सिकाउनु भएको छ, कसैलाई गाली नगर्नुहोस्, एउटा नैतिकवान हुनुहोस् र नेता पनि नैतिकवान हुनुपर्छ, कार्यकर्ता सबै नैतिकवान हुनुपर्छ र जे कुरा सत्य हो त्यो कुरालाई बोल्नुपर्छ र आलोचना पनि सुन्नुपर्छ। आलोचनाले अझै अगाडि बढ्नलाई, सुधार गर्दै अगाडि जानको लागि मद्दत गर्छ, तर आलोचना गर्नेलाई मर्न न बाँच्न पर्ने गरी त्यस्तो अवस्थामा पुग्ने गरी गाली नगर्नुहोस् भनेर नैतिकताको पाठ सिकाउनु हुने रवि लामिछानेजी सभापति हुनुहुन्छ, उहाँले त्यो पाठ सिकाइरहनु भएको छ। तर अराजकता भने रास्वपाबाट खेप्नु परेको जुन विश्व लिम्बूजीले भर्खरै खेप्नु भएको छ, उहाँलाई हर्क साम्पाङसँग जोडिएको छ, हर्क साम्पाङको हली बनाइएको छ, हर्क साम्पाङको पत्रकार भनिएको छ, जे कुरा भनिएको छ एउटा वर्ण होइन, आँखा मिल्दैमा, नाक मिल्दैमा, अनुहारको छाला मिल्दैमा त्यो तरिकाले गाली गर्नु कहाँसम्मको नैतिकता हो? यदि तपाईँ रास्वपा आफूलाई भन्नुहुन्छ भने रास्वपाका नैतिकता यही हो, यो प्रश्न हो। त्यस कारणले गर्दा जहाँ जहाँ प्रश्नहरू छन् त्यहाँ त्यहाँ प्रश्न गर्नु पाउनुपर्छ र पत्रकारले मात्रै होइन, हरेक नेपाली जनताले गर्नुपर्छ। र अझै रास्वपाभित्र जो जो अहिले नवनिर्वाचित सांसदहरू आउनुभएको छ उहाँहरू के बेदाग हुनुहुन्छ? उहाँलाई प्रशस्तै प्रश्नै प्रश्न, उहाँहरूमाथि प्रश्न उठेको छ, चरित्रमाथि प्रश्न उठिरहेको अवस्था छ। अहिले भर्खरै रास्वपाभित्रका सांसद विदुषी राणाजीको विषयमा प्रश्न आएको छ नि, उहाँले चढ्ने टेस्ला कार कहिले निलो नम्बर प्लेटमा चल्ने त्यही कार, कहिले रातो प्लेटमा चल्ने त्यही कार, के एउटै कार दुईटा नम्बर प्लेटमा त्यो दर्ता हुन सक्छ? त्यो कुन नैतिकताले दिन्छ अथवा त्यो कुन नियमले दिन्छ? त्यो किन त्यो भइराखेको छ भन्ने यो प्रश्न गर्ने कि नगर्ने? अनि यो प्रश्न गर्ने बित्तिकै रास्वपाका नेताहरूलाई प्रश्न गर्ने बित्तिकै अब गाली खानुपर्ने, अब त्यसमा आलोचना सहनुपर्ने, त्यो पनि यस्तो त्यो सोसल वारमा पर्नुपर्ने जसले मेन्टल्ली रूपमा मान्छेलाई डिस्ट्रोय गर्छ, जसले सामाजिक रूपमा नैतिक रूपमा पतन गराउन खोज्ने जुन खालको एउटा आक्रमण भइराखेको छ, यो रास्वपाका नैतिकता यही हो। अब प्रश्न नगर्ने कि प्रश्न गर्नुपर्ने हो? प्रश्न गर्दाखेरि आलोचित हुनुपर्ने, एउटा समाजमा बहिष्कारमा पर्नुपर्ने यो खालको नैतिकता रविजीले भनेको रास्वपाले चाहेको नैतिकता यो होइन। रास्वपाले चाहेको भनेको एउटा नैतिकवान, जिम्मेवारी बोध गर्ने समर्थकहरू, कार्यकर्ताहरू, नेताहरू, आलोचनालाई पनि एउटा सुधारका मार्ग ठान्ने नेतृत्वहरू रास्वपाले चाहेको। रास्वपा देश बनाउनको लागि, यो देशलाई निकास दिनका लागि र यत्रो 30-35 वर्षदेखि प्रताडित भएका जनताहरूलाई निकास दिनको निम्ति यदि रास्वपा आएको हो भने रास्वपा यस्तो हुन सक्दैन। जो तपाईँ अत्यन्तै कठोर रूपमा तपाईँ आलोचना गर्नको लागि कुनै पनि शब्द कसुर बाँकी राख्नुहुन्न, तपाईँ तथनाम अश्लील गाली गर्नतिर लाग्नुहुन्छ भने तपाईँ रास्वपा हुन सक्नुहुन्न। तपाईँ असली देशभक्त त कुरै नगर्नुहोस्, तपाईँ असली एउटा कार्यकर्ता पनि होइन भन्ने कुरा तपाईँले आफैले आफैलाई आत्मबोध गर्न जरुरी छ। होइन भने विश्व लिम्बूजीलाई जुन खालको एउटा खेदो गरिएको, जुन तरिकाले एउटा प्रहार भएको छ, कसैमाथि पनि यस्तो खालको प्रहार हुनु हुँदैन। त्यसकारण चाहे रास्वपा हुन्, चाहे अरू कुनै पार्टी हुन्, चाहे अरू कुनै नेता हुन्, हरेक जनताले, पत्रकारले प्रश्न गर्न पाउनुपर्छ। प्रश्नको जवाफ नेता, नेतृत्व पङ्क्तिहरू, दिन जरुरी छ। आज लोकतन्त्रमा यो कुरा सबैलेको एउटा नैसर्गिक अधिकार हो। एउटा नेपाली जनताले प्रश्न गर्न पाउँछ। तपाईँले आज मत दिनुभएको छ भने तपाईँले मत दिएको कारणले गर्दा तपाईँले नेताहरूलाई प्रश्न गर्न पाउनुपर्छ। त्यस कारणले गर्दा अहिले जुन खालको रास्वपाभित्र दागै दाग लागेका नेतृत्वहरू छन्, कसैलाई जेनजी प्रोटेस्टमा सिंहदरबार जलाउने दाग लागेको छ, कसैलाई सहकारी ठगीको दाग लागेको छ, कसैलाई विभिन्न खालका दागै दाग बोकेर आएका नेताहरू छन्। अब उनीहरू सबैलाई दुधले धोइदिनु पर्ने। आज जेनजी प्रोटेस्टकै आडमा रास्वपाले बहुमत प्राप्त गरेको छ। तर अहिलेलाई भने चाहे रास्वपा हुन्, चाहे कुनै पनि नेता हुन्, चाहे जोसुकै हुन्, कसैलाई आलोचना गर्नु, कसैलाई प्रश्न गर्नु जनताले पनि पाउँछन्, पत्रकारले पनि पाउँछ। तर प्रश्न गरेकै आधारमा यस्तो डरलाग्दो सोसल वार आक्रमण हुन्छ भने यो खालको चरित्र, यो खालको संस्कार कसले दिएको छ? आज विश्व लिम्बुजीलाई जुन तरिकाले प्रहार गरिएको छ, यो रास्वपाका कार्यकर्ता हुन्, उनीहरूले यो खालको प्रहार गरिरहेको अवस्था छ। सेलिब्रेटीहरू हो, यसकारण उहाँहरूलाई 5 स्टार होटलमा लानुपर्छ, सेलिब्रेटीहरूलाई कहाँ टुडी खेलमा लाने भन्ने कुराहरू भइराखेको छ। जनताको नेता त्यही हिजो आज सांसद भएर नवनिर्वाचित सांसदहरू अहिले शपथ नलिँदै गर्दा पनि उहाँहरू सांसद भएर जितेर जाँदै गर्दा त्योभन्दा अगाडि जनताको घर दैलो गर्दै जनताको घर घरमा पुग्दा कसैले उहाँहरूलाई प्रहार गरेको थिएन। तर आज त्यही जनताले जिताएर गएको नेताहरूलाई 5 स्टार होटलमै पसेर चाहिँ आफ्नो ज्यानको सुरक्षा गर्नुपर्ने, बाहिर आएर चाहिँ अरू सामान्य होटलहरूतिर गएर चाहिँ कार्यक्रम गर्नु नआउने स्थिति छ र? त्यस्तो छ र? त्यस्तो छैन। तर के को आधारमा उहाँहरूलाई चाहिँ सेलिब्रेटी हो, यसकारण उहाँहरूलाई 5 स्टारमै लानुपर्छ, अलिकति उहाँहरूको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू छन्। अभिमुखी तालिम आज रास्वपाले गर्दै गर्दा बालेनजीको उपस्थिति त्यहाँ नहुँदै गर्दा किन उपस्थित हुनु भएन भन्ने कुरामा मिडियाको आँखा त्यता छ। अनि जो मिडियाले प्रश्न गर्यो त्यसलाई चाहिँ प्रहारै गरिहाल्नु पर्ने यो खालको चरित्र, यो खालको संस्कार रास्वपाभित्र यदि छ भने यो सुधार हुनुपर्छ। र जो तपाईँ अहिले गाली गर्न, मलाई पनि गाली गर्न तपाईँ लागि पर्नु हुँदैछ, तपाईँको हातले कमेन्ट लेख्न खोज्दैछ भने तपाईँ यदि असली रास्वपा हो भने तपाईँले कसैलाई पनि गाली गर्नुहुन्न। किनभने रास्वपा जहिले परिवर्तनको पक्षमा हुन्छ, रास्वपा देश बनाउने पक्षमा हुन्छ, रास्वपा सुधारको पक्षमा हुन्छ, रास्वपा यो देशमा कसैलाई पनि गाली गर्ने पक्षमा होइन। कसै पनि व्यक्तिले चाहिँ जुन तरिकाले बोलिरहेको छ, जुन तरिकाले उसले आफ्नो अभिव्यक्ति राखेको छ, उसले बुझेको छैन जस्तो लाग्यो भने उसलाई बुझाउने कर्तव्य जिम्मेवारी बोध रास्वपाले गर्छ। त्यसकारण रास्वपाले अहिलेका समयमा जुन विश्व लिम्बुजीलाई प्रहार भएको छ, यो चाहिँ राम्रो संस्कार होइन। यसकारण यो संस्कार पनि आज बदल्नु जरुरी छ। यो संस्कार बदल्नको लागि श्रम संस्कृतिले जे पनि गरेको छ, आज देश बनाउनका लागि जुन तरिकाको काम गरिरहेको छ, हर्क साम्पाङजीले कैयौँ गाली खानुहुन्छ, हर्क साम्पाङजीलाई पनि प्रशस्तै मात्रामा सामाजिक सञ्जालमा प्रहार हुन्छ र देश बनाउनको लागि, जनताको हितका लागि, देशका हितका लागि उहाँले जहिले पनि प्रश्न गर्नुहुन्छ। किनभने हर्क साम्पाङले गाली खाएको पनि प्रश्न गरेकै आधारमा हो र प्रश्न गर्नु पाइन्छ, हरेकले गर्नुपर्छ। र सचेत नागरिकले, जिउँदो नेपालीले र देशलाई माया गर्ने नेपालीले, देश बनेको हेर्न चाहने जिउँदो सच्चा देशभक्त नेपालीले कसैलाई पनि गाली गर्दैन। चाहन्छ त परिवर्तन र चाहन्छ त देश बनेको हेर्न चाहन्छ। यदि तपाईँ देश बनेको हेर्न चाहने नेपाली हो भने तपाईँले कसैलाई पनि आलोचना गरेकै आधारमा, प्रश्न गरेकै आधारमा गाली गर्नुहुन्न।